Guys, welcome to my second vlog.
I'm going to take you to the city of Sydney. हेरौँ के के देखाउन सकिन्छ। अनि मेरो पछाडि तपाईँले एउटा राम्रो फ्लावर देख्न सक्नुहुन्छ। It's a big tree. यसको नाम हो ज्याकेन्ड्रा। अहिले यो सिडनीको चारैतिर यहीँ फुलिरहेको छ। It's a beautiful and right timing for this flower as well. Rest of the टाइममा यो जहिले पनि सुकेको दाउरा जस्तो देखिन्छ होइन। So let's go. भुइँभरि जताततै देख्न सक्नुहुन्छ। Beautiful. I love this flower. अहिले म ट्रेन स्टेसन जाँदैछु। म बस्ने ठाउँदेखि अराउन्ड 5 to 10 minutes लाग्ने गर्दछ। म अहिले स्टेसन आइपुगेको छु। It's a sunny day. खासै जाडो पनि छैन, गर्मी पनि छैन। It's beautiful.
Yeah.
Can I get a ticket to the city, please? Return.
Opal card, no ticket actually.
Yeah, it's Opal card.
How much you want?
How's your day going? Good?
Yeah, yourself.
Awesome. It's a nice day, isn't it?
Very good.
Sir, do you mind to change this one? It's it ready. I gave you the wrong card. Have a nice
Market, thank you.
Tickets are very expensive in Sydney. Travel cost एकदम महँगो छ। एक मिनट ढिलो हुनाले धेरै कुराहरू छुट्ने गर्दछ। So we have to be very precise with the time. Train is about to come by. Train आइपुगेको छ। So let's get in there. सबभन्दा यहाँको कन्भिनियन्ट यात्रा भनेको ट्रेनमा हुन्छ। एभ्री टाइम टाइमिङको हिसाबले अनि एक्सेसको हिसाबले सबभन्दा सजिलो यात्रा भनेको ट्रेनमा हो। तर सिटीभन्दा म अलिक पर जाँदैछु। मलाई ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। Let's go. म टनल आइपुगेँ है। म ट्रेन चेन्ज गर्दैछु। म अहिले फाइनल्ली आइपुगेको छु Circular Quay, one of the most beautiful place in Sydney. अनि आज मौसम पनि धेरै राम्रो रहेको छ है। So I'm enjoying it. अनि hope you guys will like it. यो चाहिँ हाम्रो खास गरेर अस्ट्रेलियाको एबोरिजिनलहरू हो। यो टुरिस्टहरूको लागि एकदमै महत्त्वपूर्ण गन्तव्य स्थल हो। अहिले आज चाहिँ खासै बिजी छैन। ओके, मेरो पछाडि देख्न सक्नुहुन्छ हार्बर ब्रिज अनि यतातिर ओपेरा हाउस। सो यो चाहिँ one of the most exciting place होइन इन the world. अनि सिडनी ट्राभल गर्नको लागि मात्र फेमस नभएर खानपानको लागि पनि एकदमै राम्रो ठाउँ मानिन्छ। You can get all the food from almost every culture अथवा एभ्री कन्ट्रिज होइन।
टुरिस्टहरू यहाँ आएर फोटो खिच्ने गर्दछन्। यो साइडमा ओपेरा हाउस, त्यो साइडमा हार्बर ब्रिज। Sorry guys. अनि यो साइडमा चाहिँ you can C समुद्र छ। On the other side there is a city त्यहाँ है। इभेन्ट नाइट हुने गर्छ, त्यो चाहिँ प्राय यो साइडमा हुने गर्दछ, which is fantastic event as well. Looks interesting. Guys, unfortunately हिजो मेरो क्यामेराको ब्याट्री सकिएको थियो है। अनि त्यो भिडियोलाई कन्टिन्यू गर्न म फेरि आज आएको छु। अनि सी होइन, के के देखाउन सक्छु होइन।
आज पानी पर्दा जस्तो छ सिडनीमा।
यो हो डार्लिङ हार्बर, अर्को भिजिटिङ हट स्पट मानिने सिडनीको। अनि यहाँ धेरै खालका इभेन्टहरू हुने गर्दछन्। हाम्रो नेपाली प्रोग्राम पनि यहाँ हुने गर्दछ एभ्री 2 इयर्समा। खास गरेर क्रिसमस डेको दिन, न्यु इयरको दिन यहाँ ठुलो फायरवर्क्स हुने गर्दछ। यहाँ संसारभरिका मान्छेहरू आउने गर्दछन् है। It's a quite interesting place. टुरिस्टहरूको लागि चाहिँ अत्यन्तै फेमस है। फुडको लागि पनि एकदमै राम्रो है। Best quality food, best visiting spot, it's fantastic, it's beautiful है। अरूतिर होइन, रमाइलो भइरहेको छ होइन। हेर्दै जाउँ के देखाउन सकिन्छ। मेरो अहिले पछाडि देख्न सक्नुहुन्छ सिटी है। तपाईँलाई यो भिडियो कस्तो लाग्यो है, प्लिज कमेन्ट अस बिलो। तपाईँहरूले दिएको फिडब्याक मेरो लागि ठुलो हेल्पफुल हुनेछ है। त्यति भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। Bye bye.